हेलो हेलो, गुड मर्निङ अनि नमस्कार साथीहरू, सबै साथीहरूमा है। अनि ह्याप्पी असार 15 पनि है। आज असार 15 रहेछ है, थाहै थिएन मलाई त, अघि भर्खरै पो थाहा भयो है। असार 15 आज वर्षको है, वर्षको अब चाडै भन्नुपर्छ है। असार 15 भनेपछि एक्साइटेड हुने हामी केटाकेटीमा है। सानो सानो हुँदाखेरि एकदमै दसैँ के अरे असार 15मा चाहिँ दही चिउरा खाने भन्दा कस्तो एक्साइटेड हुन्थ्यो होइन। हुन त अहिले पनि चलिरहेको छ चल्न पनि, तैपनि केटाकेटी अवस्थामा जस्तो त हुन्न, तैपनि अब एउटा चलिआएको पहिलेदेखिको होइन। असार 15 चाहिँ एकदमै इन्ट्रेस्टेड हुन्छ है। अब अहिले त चाडपर्व भन्ने बित्तिकै है उहिले उहिले त अब केटाकेटी हुन्थ्यो भने अहिले त मान्छेहरू अब धेरै मान्छेहरूले होइन चाडपर्व भनेपछि जे पनि एकदम मजाले मनाउने कुरा हुन्छ होइन। जस्तै पनि अहिले मान्छेहरू सबै मान्छेहरू अब एकदमै उ भएको छन् नि त, अहिले त हरेक कुरामा अगाडि छन् है। बर्थडे मनाउनेदेखि लिएर अहिले जति पनि चाडपर्व छन् कुनै पनि छोड्ने कुरो हुँदैन। मेन कुरो त अहिले अब मोबाइल छ है, हरेक कुराहरू सामाजिक सञ्जालले गर्दाखेरि एकदमै चाडपर्व कुनै छोटाउने कुरो हुँदैन है। अनि मैले पनि साथीहरू असार 15 अघि मनाइसकेँ, तर मैले देखाउनु चाहिँ देखाइनँ है। अब यहाँ बाहिर चाहिँ अब जस्तै भए पनि त्यो परतिर दोकानबाट ल्याएर दही चिउरा केरा ल्याएर अघि हानिसक्यो है। अब पैसा भएपछि ऐसा भने जस्तै हो। अब के अरे घरमा जस्तो भेला हुने होइन, आफ्ना आफन्त बस्ने खाने भन्ने हुँदैन, यहाँ आफ्नो आफ्नो हिसाबले खाने बस्ने त्यही त हो परदेशमा। यस्तो छ साथीहरू है। दोकानबाट ल्याएर अघि असार 15 मनाइसक्यो है। सबै कुराहरू रेडिमेड, अर्ग्यानिक भनेर त हुँदैन, तैपनि गरी खाइसक्यो हेर्नु अघि नै हेर्नुहोस्। अनि कहाँ कहाँबाट हेर्नुहुन्छ यसो मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू है। बिहान बिहानको मौसम छ है साथीहरू, यो चाहिँ बिहान बिहान लगभग 4:30 भएको छ कतारको टाइम। हेर्नुहोस् भर्खर उज्यालो भएको छ, गाडीहरूको हल्लीचल्ली हुन थालेको छ, हिन्डुल गर्ने है। त्यहाँबाट दोकानहरू खुल्ला छ, त्यहाँनिर एउटा दोकान, त्यहाँ अगाडिको रेस्टुरेन्ट चाहिँ बन्द भएको छ। अनि माहौल यस्तो छ यी बिहान बिहान अहिले आजभोलि चाहिँ गर्मीमा अब ड्युटी गर्ने मान्छेहरू चाहिँ कि 3 बजी पछाडि कि 10 बजी अगाडि त्यस्तो छ। त्यसले गर्दा राति 1 बजीदेखि नै ड्युटी हिँड्छन् मान्छेहरू प्रायः जसो है। अब यस्तो छ गर्मीले गर्दाखेरि, मेन कुरो चाहिँ धेरै गर्मी यहाँको, त्यसले गर्दाखेरि यस्तो छ साथीहरू है। अनि म चाहिँ साथीहरू आफ्नै कामबाटै खुरुखुरु ड्युटी बनाइरहेको छु हेर्नुहोस् है। यस्तो छ स्थिति, बाहिरी माहौल देखाइहाल्नु तपाईँहरूलाई। अब आजको मौसम चाहिँ एकदमै ठिकै ठिकै छ, त्यस्तो धेरै अत्यधिक गर्मी छैन है। यो सिसाबाट थाहा हुन्छ गर्मी कति बढ्यो भन्ने कुरो। ह्युमिडिटी बढेको दिन त बाहिर केही देखिन्न, होसे लागे जस्तो होइन। त्यस्तो छ साथीहरू है। जहाँ जहाँबाट हेर्नुहुन्छ यसो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। निकै दिन भयो ग्याप भयो है भिडियो नहालेको। अब यो भिडियो पनि टिकटक यो युट्युबमा खै के हो के हो साथीहरू, भिडियो हाल्ने नहाल्ने भन्ने पनि दोधारै छ। अब भिडियो चल्दैन हेर्नुहोस् है, के गर्ने, जति गरे पनि भिडियो चल्ने कुरो हुँदैन। तैपनि फेरि अब नहाल्दा पनि नहुने है, हाल्दा पनि नहुने यस्तो स्थिति छ हेर्नुहोस् है। अब कन्टेन्टहरू नभएर पनि होला है, भ्याउँदैन पनि, ड्युटी गर्नु पर्यो। अब कहाँ जाने यो गर्मीमा भिडियो बनाउन होइन, त्यसले गर्दाखेरि अब समस्या छ। भिडियो टाकाटुका एउटा दुइटा कसो कसो हाल्दैछु, यस्तै यस्तै छ। भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला। अब जति कन्टेन्ट भयो त्यति चल्ने त हो भिडियो पनि होइन। अनि जे जस्तो भए पनि अब दुःख सुख यसो हाल्दैछु। माहौल यस्तै छ हेर्नुहोस् है बाहिरको। अब परदेशको मामलो त्यही त हो, मान्छेहरूलाई सबैलाई आफ्नो आफ्नो समस्या छ। आफ्नो घरमा जस्तो त चाडबाड हुँदैन हेर्नुहोस्। आफ्नो घरमा ए मजाले आफ्नै प्रायः जस्तो घर घरमै पाइन्छ खानेकुराहरू है, अर्ग्यानिक खानेकुराहरू खाने, दुध दही चिउरा सबै लगभग अर्ग्यानिकै पाइन्छ। अनि अब यहाँ त त्यो छैन हेर्नुहोस्, कुन जमानामा कहाँदेखि ब्ल्याक सप्लाई भएर आएको सामानहरू खानु पर्यो, गाह्रो छ भने जस्तो छैन है। त्यसले गर्दाखेरि जस्तोसुकै भए पनि आफ्नो भनेको आफ्नै हो, ठाउँ गाउँ होइन। जति नै महल भए पनि जति सुख भए पनि आफ्नो घरमा जस्तो काहीँ पनि छैन हेर्नुहोस् है। यो कुरो त सबै साथीहरूलाई थाहा छ, देश विदेश सबै साथीहरूलाई, देश विदेशमा हुने साथीहरूलाई है। त्यस्तै छ साथीहरू है। आजको भिडियो यस्तै छ है, जेन तेन बनाइरहेको छु। 3-4 दिनै भयो भिडियो पोस्ट नगरेको होइन।
यो चाहिँ बाहिरको माहौल है, बाहिरी माहौल है। कतिचोटि देखाउनु, यतातिरको भिडियो पनि धेरैचोटि देखाइसकेको छु। साथीहरूलाई त्यही भन्न चाहेँ होइन, तपाईँहरूको के कस्तो तरिकाले मनाउनु भयो आजको असार 15 होइन। अब धेरै साथीहरूलाई त अब भव्य रूपमै हुन्छ घर गाउँतिर त, यहाँ त के गर्ने, एक लाखले ल्याउने खाने होइन, सुत्ने बस्ने ड्युटी गर्ने त्यही छ। अब यस्तै यस्तै छ साथीहरू भिडियो है। अब भिडियो हेरेर लाइक कमेन्ट गरिदिनु होला, फेरि पनि भन्न चाहेँ होइन। कामतिरै भएको अवस्था छ, भिडियो यतैतिरबाट बनाउँदैछु, दुःख सुख भिडियो बन्दैछ। अब अलिकति क्लियर त आएको छैन है, अँध्यारो अँध्यारै छ बाहिर, एकदम प्रष्ट घाम लागेको छैन। अनि यस्तै छ बाटोतिर ती ड्युटी गर्नेहरू त्यहाँ गाडी ठड्याएर बसिरहेछन्, म चाहिँ यताबाट भिडियो सुट गरिरहेको छु। यस्तै यस्तै छ कतारमा अहिले शान्ति नै छ है, कतै गजुङ गुजुङ केही पनि छैन, मन्दी मात्रै आएको छ। अब त्यो यताउति सरसामानहरूको भाउ बिक्री त अब त्यही हो, घट्ने कुरो छैन, बढिरहेको छ। अरू कुरो त शान्ति नै होला है, त्यस्तो कुराहरू केही थाहा पाइएको छैन। नयाँ नौलो कुराहरू जे जस्ता छन् पहिलेकै पुरानै छन्। अब यस्तै हो साथीहरू है, परदेशको कुराहरू परदेशमा बस्ने मान्छेलाई पनि थाहा हुन्छ है सबै कुराहरू। हर चाडबाडदेखि लिएर सानो सानो कुराहरू मिस हुन्छ आफ्नो देशको होइन, यो त छँदैछ। जस्तै सुकै परिस्थिति भए पनि अब खुसीसँग बस्नु पर्यो है भनेर चाहिँ अब भन्न चाहेँ। हेर्नुहोस् है, अब परदेशमा जस्तै स्थिति भए पनि खुसीले रहनुपर्छ जबसम्म बसिन्छ होइन। सबैको व्यथा दुःख एउटै छ, यस्तै यस्तै हो है। अनि नेपालतिर त अहिले एकदमै वर्षाको टाइम है, कहिले पानी कहिले हुरी कहिले के कहिले के चलिरहेछ। अब यहाँ त पानीको त नाम निशानै हुन्न, हेर्नुहोस् खाडीमा यस्तै छ है। अब यो खाडी भनेको चाहिँ एकदमै स्ट्रङ वेदर है, सबै कुरा स्ट्रङ, त्यसले गर्दाखेरि मान्छेहरूलाई गाह्रो छ। भिडियो चाहिँ साथीहरू अब छोटो मिठो भिडियो बनाउँदैछु है, भिडियोको अन्त्य अन्त्यतिर आइसकेको छु। यस्तै यस्तै छन् कुराहरू, हेर्नुहोस्, खास कुरा केही छैन है। अब भिडियो चाहिँ अब जान सकेको छैन है, च्यानल ग्रो गराउन सकिएन, त्यसले गर्दाखेरि मुस्किल मुस्किल छ हेर्नुहोस् है। अब मेरो छोटो मिठो भिडियो चाहिँ अब अन्त्य अन्त्य हुन लागेको छ साथीहरू है। मेरो यो छोटो भिडियो चाहिँ अब अन्तिम गर्न चाहन्छु। फेरि पनि अन्त्यमा भन्न चाहेँ है, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला च्यानललाई। कमेन्टको आधारमा पनि साथीहरूलाई गर्नेछु साथीहरू भन्दै मेरो यो छोटो मिठो भिडियो चाहिँ यहीँ बन्द गर्न चाहन्छु साथीहरू है भन्दै बाई बाई गर्न चाहेँ है त। Bye bye.